तेस्रो बाल साहित्य महोत्सव मंगलबार ललितपुरमा सम्पन्न भएको छ। नेपाल बाल साहित्य समाज ललितपुर महानगरपालिका र पाटन सङ्ग्रहालयको आयोजनामा 3 दिवसीय महोत्सव सम्पन्न भएको हो। सम्पदा, संस्कृति र बालबालिका विषयको समूह छलफल वक्ताहरू पाटन सङ्ग्रहालयका कार्यकारी निर्देशक रमेश राज पौडेल, वरिष्ठ बाल साहित्यकार डाक्टर शैलेन्दु प्रकाश नेपाल र मिस नेवा नेपाल सम्बत 1145 की प्रलिसा शाक्यसँग पाटन सङ्ग्रहालयका सङ्ग्रहालय अधिकृत सुरेशमान लाखेले बहस गरेका थिए। महोत्सव अवधिभर बाल साहित्य र बाल सरोकारका विविध विषयमा कार्यपत्र प्रस्तुत भए। समूहगत छलफल, पुस्तक विमोचन, बाल प्रतिभा प्रदर्शनी सहित बाल पुस्तक प्रदर्शनीका साथै सङ्ग्रहालय प्रदर्शनी समेत गरिएको थियो। रङ्गकर्मी, चलचित्रकर्मी तथा बाल साहित्यकार केदार श्रेष्ठले बाल साहित्यसँगै बाल रङ्गमञ्च र बाल चलचित्र विषयको अवधारणा पत्र प्रस्तुत गरेका थिए। सरगम सङ्गीतालय बिर्तामोडले आफ्नो 22औँ वार्षिक उत्सव मातृभाषा संरक्षण सम्बन्धी कार्यक्रम गरेर शनिबार सम्पन्न गरेको छ। विद्यालयका प्रमुख सल्लाहकार श्रीकृष्ण मिश्रको अध्यक्षतामा भएको कार्यक्रममा वरिष्ठ गीतकार शिवशङ्कर थापा प्रमुख अतिथि रहेका थिए। सङ्गीतालयले मातृभाषा संरक्षण अन्तर्गत राजवंशी भाषाको गीतबाट स्वागत गरेको कार्यक्रममा विद्यालयका संस्थापक एवं सञ्चालक दीपक रायमाझीले कार्यक्रमको विषयमाथि प्रकाश पार्दै स्वागत मन्तव्य राखेका थिए। कार्यक्रममा मातृभाषा अन्तर्गत पालाम, तामाङ, सेलो, ख्याली, हुर्रा, सङ्गिनी, मैथिली, मुस्लिम, देउडा, तमु गुरुङ, खैँजडी, संस्कृत, हुड्केली, नेवारी, राई र बालाम गरेर जम्मा 16 भाषा तथा पुराना संस्कृति संस्कार झल्कने प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा लोकभाकालाई गाउँदेखि सहरसम्म अविच्छिन्न गाइरहने कचनकवल 2 का सङ्गीत चोक निवासी मण्डल गाइनेलाई सम्मान एवं पुरस्कृत गरिएको थियो। कार्यक्रमको सञ्चालन लीला खत्री खतिवडाले गरेका थिए। साहित्यकार एवं पत्रकार समाजसेवी गोपीकृष्ण स्मृति प्रतिष्ठान बिर्तामोड झापाले स्रष्टा खिलप्रसाद शिवाकोटीलाई शनिबार सम्मान गरेको छ। बिर्तामोड स्थित गोमेन्द्र कलेजको सभाहलमा समाज सेवाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुहुने बिर्तामोड 8 गरामुनि निवासी शिवाकोटी दम्पतिलाई नगद राशि रु 51,000 रुपैयाँ सहित सम्मान गरेको हो। प्रत्येक दुई दुई वर्षमा तीन क्षेत्रमा प्रदान गर्दै आएको यो सम्मान यसअघि पत्रकारितातर्फ अग्रज पत्रकार नकुल काजी, साहित्य विधातर्फ साहित्यकार कोमल प्रसाद पोखरेललाई प्रदान गरिएको थियो। प्रतिष्ठानका उपाध्यक्ष सरू भुर्तेल खनालको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य एवं साहित्यकार गोपाल कुमार बस्नेत रहेका थिए। कार्यक्रममा प्रमुख अतिथि बस्नेत, सम्मानित व्यक्तित्व शिवाकोटी, कवि गजलकार केशव आचार्य र प्रेम प्रकाश फलारीले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा स्वागत मन्तव्य सचिव तीर्थ सिग्देलले र सञ्चालन प्रतिष्ठानका सल्लाहकार डाक्टर पुण्यप्रसाद सिग्देलले गरेका थिए। न्युटन एजुकेसन विद्यालयले स्वर्गीय हरिकुमार प्रसाईको स्मृतिमा साहित्य लेखन कार्यशाला गोष्ठी आइतबार सम्पन्न गरेको छ। झापा बिर्तामोड स्थित विद्यालयको सभाहलमा आयोजित कार्यक्रम विद्यालयका निर्देशक आशिष प्रसाईको अध्यक्षता तथा साहित्यकार गजलकार केशव आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै विद्यालयका प्रधान अध्यापक देवेन्द्र हुमागाईले साहित्य लेखन कार्यशाला गोष्ठीले विद्यार्थीहरूलाई सृजनशील बनाउने र अतिरिक्त लेखन क्षमतामा आफूलाई निखार्न महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। कार्यशाला गोष्ठीमा संस्थागत तथा सामुदायिक विद्यालयका 150 भन्दा बढी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। दुई चरणमा सञ्चालन गरिएको कार्यक्रमको उद्घाटन सत्र विद्यालयकी शिक्षिका पवित्रा पौडेलले सञ्चालन गरेकी थिइन् भने दोस्रो चरणको कार्यक्रम सञ्चालन लेखक तीर्थ सिग्देलले गरेका थिए। त्यसै गरी कविता वाचन र रचना वाचन सम्बन्धी कार्यक्रम खगेन्द्र खुसीले सञ्चालन गरेकी थिइन्। कार्यशाला अन्तर्गत निबन्ध लेखन सम्बन्धी कार्यशाला लेखक तथा पत्रकार तीर्थ सिग्देल तथा कविता गजल लेखन सम्बन्धी कार्यशाला गजलकार सञ्चारकर्मी लीला अनमोलले सहजीकरण गरेकी थिइन्। साहित्यकार तथा कवि गोपाल दाहालको जीवन यात्रा कविता कृति मोरङको उर्लाबारीमा शनिबार विमोचन गरिएको छ। राधिका माध्यमिक विद्यालयको सभाहलमा भएको साहित्यकारहरूको जमघटसहित दाहालको छैटौं कृति विमोचन गरिएको हो। नेपाली साहित्य समाज उर्लाबारीको आयोजनामा भएको कार्यक्रममा वरिष्ठ समालोचक तथा साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, उर्लाबारी साहित्य समाजका अध्यक्ष यज्ञ परिश्रमी, कृतिका समीक्षक केशवप्रसाद रेग्मी साथै कृतिकार दाहालले संयुक्त रूपमा कृति विमोचन गरेका हुन्। कृतिकार दाहालले आफ्ना कविता सङ्ग्रहबाट तीनवटा भिन्ना भिन्नै शीर्षकका कविताहरू वाचन गरेका थिए। दाहालका यसअघि नेपाली व्याकरण, छन्दबद्ध कविता माला भाग, सिर्जनाका फुलहरू, दोभान कविता सङ्ग्रह, नेपालदेखि अस्ट्रेलियासम्मको यात्रा कृतिहरू प्रकाशित भइसकेका छन्। शब्द सिर्जना प्रेरणाको उत्सवका रूपमा परिचित समता साहित्य उत्सवको पाँचौं संस्करण इलामस्थित समता स्कुलमा बिहिबार सम्पन्न भएको छ। विद्यार्थीहरूमा नेपाली भाषा, साहित्य र सृजनात्मक चेतनाको विकास गर्ने उद्देश्यसहित समता स्कुल पूर्वी कर्पोरेट आयोजनाद्वारा उक्त उत्सव साहित्यिक विचार, सिर्जना र सांस्कृतिक प्रस्तुतिले भरिपूर्ण रह्यो। कार्यक्रम संयोजक कवि विमल वैद्यको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि भारतको दार्जिलिङका प्रख्यात कवि महेन्द्र स्याङ्बो तथा विशिष्ट अतिथि प्राध्यापक युद्धप्रसाद वैद्य रहेका थिए। कार्यक्रममा साहित्य र विद्यालय बीचको अन्तर्सम्बन्ध विषयमा डाक्टर देवी छेत्री दुलालले विचारोक्त सम्भाषण प्रस्तुत गरे भने पर्याय लेखन सम्बन्धी साहित्यकार अनुवादक समदर्शी काइँलाले प्रस्तुति दिए। साहित्य उत्सवमा कवि प्रकाश थाम्सङ, विवश बलिभद्र कोइराला, अभागी थेगुवा, अन्वेष थुलुङ, दिपेन्द्र आचार्य, गजेन्द्र राई लगायत 25 जना कवि तथा साहित्यकारहरूले आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रमकै क्रममा आयोजित अन्तर समता कविता प्रतियोगितामा इलामकी सोफिया थेवे प्रथम, लाहानकी लक्ष्मी शाह द्वितीय तथा इटहरीकी कञ्चना पौडेल तृतीय हुन सफल भएका थिए। कार्यक्रमको समापन गर्दै आयोजकले समता साहित्य उत्सव छैटौँ अध्यायका लागि आगामी वर्ष झापाको दमकस्थित समता स्कुलमा आयोजना गरिने समेत जानकारी दिएका छन्।